आज हाम्रो यात्रा चाहिँ कहाँसम्म भन्दाखेरि पाइप निकाल्न जाने, माथि चाहिँ मेसिन डोजर भन्ने आएको छ अरे होइन। अनि त्यहाँनिर पाइप निकाल्ने। हाम्रो मेकु खोला यही हो। आमामामामामा कान्छा जोगेर हिँड्ने, यतातिर बाटो खतरा छ, चिप्लेर ऊ तल पो पुगिन्छ त फेरि एकैचोटि। ऊ पहाड निस्केछ, ऊ चिप्लो छ है यहाँनिर। माथि तन्किरहेछ ऊ। माथि चाहिँ अब मेसिनले निकाल्न लागिरहेछ। हामी जाँदैछौँ यतातिर। यहाँ चाहिँ जोगेर हिँड्नुपर्छ है। कहीँ लौ, म चाहिँ लड्यो भने त कहाँ पुग्छु नि बाबा। यस्तो पहाडै पहाडा हामी चढ्दैछौँ माथि। आमा, जोगेर जाउँ है। आमामामामा, हेर्नुहोस् त, यस्तो चिप्लो छ, पानी परेको परेकै ल्याउ लागिसकेको छ। यहाँबाट चिप्ल्यो भने त तल। अबै। मोबाइल बन्द गरौँ है यहाँनिर, अब हातले पक्रेर जानुपर्छ। मैले बन्द गरिसकेँ अब। गरेर आइयो यतातिर। यस्तो खतरा बाटो, पारी हेऱ्यो त्यस्तै। आमामामामा। ल, पर हाम्रो देखिएको चाहिँ ऐँसेलर्क गाउँपालिका, हाम्रो यो वडा नम्बर 4। यहाँनिर चाहिँ अहिले निकै लामो पर्खाइपछि यहाँनिर बाटो जोडिँदैछ। यहाँनिर ट्र्याक खुल्दैछ यो भित्र। यहाँ चाहिँ यहाँनिर खुलेर यो सिधै, यो यता सिधै यो माथिल्लो सहज हुनेछ यो भित्रको लागि एकदम बजार जान पाली। भनेपछि यतैबाट हाम्रो पाइप पनि खनिने, अनि यो मोटर बाटो पनि यहीँबाट आउँदैछ। यहाँनिर पाइप हाम्रो पहिला थाहा थिएन, यहाँबाट यसरी मोटर बाटो आउँछ भने थाहा थिएन, उहिले बनाएको। अब यसरी दोहोरो काम भयो, फेरि यो निकाल्नु पर्यो, फेरि यसलाई फेरि पछि पुर्नु पर्यो। गाह्रो छ, गाह्रो छ। विकास पनि चाहिएको छ हामीलाई, बाटो पनि चाहिएको छ, तर के गर्नु, यसलाई अब यसलाई गर्नै पर्यो। हाम्रो जल्लेश्वरी मास्लो भेललाई चाहिँ अब यसले यहाँनिरको मोटर बाटोले छुँदैछ। अहिले निकै रफ्तारमा यो बाटो अगाडि खन्न सुरु भएको छ। यहाँनिर आइपुगिरहेको रहेछ। यहाँनिर यहाँको लागि चाहिँ निकै समयको पर्खाइपछि निकै खुसीको दिन आइरहेको छ। यताबाट अब हिँड्न पाइन्छ भनेर मोटर हिँड्छ, यताबाट सिधै पुग्न सकिने पालिका। एकदमै तलबाट घुमेर जानु पर्थ्यो पहिला भनेदेखि अब सिधै यहाँबाट जानलाई निकै छिटो छ यो बाटो। त्यही भएर यताको मास्लो भेललाई यो एकदम खुसी लागिरहेको छ। यहाँनिर निकै भिड पनि देखिरहेको छु मैले यति बेला। यहाँ बाटो खनेको हेर्ने हुनुपर्छ होइन नानी? ओहो, यहाँनिर धेरै माथि माथिबाट नै हेर्दै गरेको, हेर्नु आउने म देखिरहेको छु। यतातिर ओहो, ल ल ल ल, धेरैजना आउँदो रहेछ आज थोर। आमामामामामामा। यता अब बाटो आउने भयो। ल नमस्कार नमस्कार सबैजना फ्याफुल्ला। अब यताबाट बाटो आउने भयो, कतिको खुसी हो। हाम्रो नाला यहाँ खन्नु आएको, निकाल्न छिनिनै सक्यो। ला, अनि यो बाटो जोडिँदै गर्दाखेरि निकै समयपछि जोडिने भयो होइन, खुसी लागिरहेछ नि? हो, अब यो माथिल्लो बाटो चाहिँ एकदमै धेरै छन् त्यता बस्तीहरू, ल्याएर खुसीले यति धेरै आइराख्नु भएको छ। हेर्नु, हाम्रो मिसिन चाहिँ यहाँ रहेछ फेरि खन्दै आउँदै। हाम्रो पाइपै चुडाइसकेको छ यहाँनिर। ल ल ल ल ल, अलि उता त भागौँ सबैजना। ल, सबैजना हेर्नु आएको हो बाटो खनेको? आमामामामामा। यहाँबाट हाम्रो पाइप चाहिँ यहाँ बाटो आउँदै गरेको छ। अब हामी यो पाइप निकाल्छौँ यहाँनिर। है त। अब बाटो भने यही सिधै उता जान्छ। यो माथि निकै ठुलो बस्ती छ। हाम्रो पाइप चाहिँ यहाँनिर कहाँ?
यहाँ काट्नु, यहाँ काट्नु न। यताको टुप्पो यता छ के?
कता छ, कता छ अब कहाँ?
होइन, यो त कता, यो हराएको।
यो हाम्रो पाइप यहाँनिर अब भइसकेको छ। यो अब निकालेर लानुपर्छ यताबाट, त्यसपछि फेरि पुर्नु पऱ्यो पछि। हाम्रो पाइप निस्किँदैछ। ल ल ल ल, यताबाट दियो दियो, स्याहा स्याहा भइगयो त। यहाँ थिएँ है गान्छ। ल, हाम्रो पाइप आज हेर्न आउनेले पनि साथ दिइराख्नु भएको छ उता। ल ल ल ल ल, हो बाटो खनिँदैछ नि त अब यसपालि निकै वर्षपछि। ल ल ल, यताबाट यो बाटो हाम्रो पाइप चाहिँ यताबाट निकालिसक्यो। ल, नयाँ बाटो यसपालिको यहाँ खनिँदै गरेको ऐसलरकोबाट निकै पारीबाट आइरहेछ। यो अहिले चाहिँ कुहिरोले गर्दाखेरि उता देख्न पाइएन। यहाँनिर खनिएको छ। हाम्रो पाइप त्यहाँनिर चुडेछ, त्यहाँनिरबाट ट्याक्कै यहाँदेखि त्यहाँसम्म चाहिँ 20-25 मिटर गएछ। ल, हाम्रो नयाँ बाटो मास्टर बेलको लागि नयाँ बाटो खुल्यो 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 खुल्यो। ल, ओ परदेखि आएको यो मेसिन लागि परेको छ, लागि परेको छ भित्र। आमामामा, यो भित्र त लडेर यस्तो भएछ। बिरुवा पाइप निकै गएछ। हाम्रो पाइप यहाँनिर चुडियो, यहाँ अलिक खबर ढिलो पाइयो। यसको मुहान चाहिँ निकै माथि छ, यो भित्र माथिभित्र छ। दुईटा मुहान छ हाम्रो। यो चाहिँ अहिले त्यति चलेको छैन, पल्लो मुहानबाट खाइरहेछौँ। यो मुहानलाई पनि अब सञ्चालनमा ल्याउनु पर्ने छ। ब्याक आयो है, ब्याक आयो है। ए ओ फन्नकै घुम्यो। ल, हामी अब यताबाट लाग्यौँ है त। अब यो ब्याक आउने भयो त। ए उतातिर हेरिराख्ने भएको रहेछ। ल ल, हाम्रो मेसिन यहाँनिर काम भइराखेको छ। यसले ड्याममै हान्ने हो फेरि यस्तरी होइन। ए यहाँनिर बाटो, नयाँ बाटो यसरी खन्दैछ, सर्रै लग्यो ल। ल, मेसिन भनेको मेसिनै हो। यी यति धेरैजना मान्छेले काम गर्दा पनि अब यो खनिसकिँदैन, मेसिन एउटाले सबै खनिसक्यो होइन। यी सबै हेरेर। ओ कान्छा के छ? ल हेलो, के छ? कहीँ कहीँ? हजुर, डोजर हेर्न कस्तो रहेछ? डोजर ठुलो रहेछ। डोजरले के गर्दो रहेछ? ऊ ढुङ्गा लडायो तल, बुटुङ टुङ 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 लाएर। ल ल, लडाउँदैछ लडाउँदैछ। यी हामी गाउँलेहरू यहाँ हेरिरहेछौँ हेरिरहेछौँ सबैजना। यति धेरै रहेछौँ हामी गाउँमा। अब सबैजनाले यो बाटो प्रयोग गरेर बजार जानुपर्छ पछि। गुटुङ टुङ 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 दौडेर नानीहरू पनि आइपुगेछन् यतातिर। ओहो, ल ल ल ल, हेर्दै हुनुहुन्छ होइन? ल ल ल ल ल, ऊ यतातिर सबैजना
नानी ज्या जाऊ
जोती रहेछ क्या, च्वाट्टै चुडेर गयो। यहाँ भिजियो पनि निकै। के हो केटो रुख चढ्नु त खतरा रहेछ त कान्छो त। यस्तो चिप्लोमा चढिगयो माथि। लु भयो, आहा, लु भयो। हो अँ खतरा रुखमा चढ्ने केटो। ऊ ल, पाइप तानेर केले बान्ने हो फेरि त्यहाँ? बान्ने चाहिँ केले त्यहाँ? अब मिसिनले खाजा खान थालेछ। अनि यहाँनिर चाहिँ निकै नानी बाबुहरू नि आएर छन् होइन? हो, ओहो, के छ? हेलो, रमाइलो छ अरे क्या?
फुलभीमा बाँच्ने आधी मिनेट लागादी।
ल ल ल ल ल, यो बाटो अब 4-5 दिनपछि हिँड्न पाइन्छ त यहाँबाट? गुटुङ टुङ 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 लाएर के के छ हौ? एक हप्तापछि हिँड्न पाइन्छ? लो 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 लो, गजबले। अब सर सर र र र र एक हप्तापछि हामी सबै यहाँ बजार जानुपर्छ है। के चढेर जाने हो? गाडी हो, गाडी चढेर जाने हो, कोही बाइक चढेर जाने हो आज। ए अर्को हप्ता, अर्को शनिबार। बाफ्रे बाफ्रे बाफ्रे, खन्यो बाटो खन्यो। हेर्नु त, आमामामा, यस्तो यस्तो गरेर खनिरहेछ ऊ चाहिँ। यो काँडे कटुन्जे हुँदै, ऐसलर्क धोत्रे हुँदै, काँडे कटुन्जे हुँदै अहिले यहाँनिरको बस्तीतिरको लागि यो बाटो एकदम ट्र्याक ओपन भइराखेको छ भने अब चाहिँ चन्दने प्रवेश गर्दैछ। केही दिनपछि यो उता गौडे निस्किन्छ र पल्लो गाउँ जोडिनेछ, मास्लो भेल सरस्वती मार्ग, सरस्वती स्कुल निस्किनेछ, जोडिनेछ। र यो बाटो चाहिँ मास्लो भेलको लागि एकदमै नभई नहुने बाटो र धेरैजनाले यस बाटोलाई चाहिँ उपभोग गर्ने, प्रयोग गर्ने मार्ग बन्नेछ। यो एकदमै छोटो मार्ग। डोजर देखियो? डोजर है पर देखिरहेछ। हामी डोजर हेरिरहेछौँ कि यहाँनिर। कान्छालाई धेरै जाडो भयो अरे आज।
छैन।
ल, खाजा खाने बेला भएछ हाम्रो होइन।
फोटो मात्रै माग्ने भएछ।
अर्ग्यानिक खाजा त यहाँ थियो नि, यहीँ यो कान्छाले लिएको।
मेरो पो दामी छ हौ।
एउटा बिस्कुट पनि थियो नि कान्छाको है।
हात यस्तो।
अहिले अन्तिममा खानुपर्छ एउटा एउटा।
लाखे है।
लाखे। यहाँ पाइप अझै यहाँ तान्ने के अरे निकाल्नै बाँकी छ। भोकले यहाँ टाट पल्ट्यौँ होइन त। खाजा खाएर पछि चाहिँ को कहाँ हुने फेरि यहाँ पुर्नु।
अब पुर्ने आउने अनि सबै आउने अनि कैलाश आउने, भिङ्कल के अरे रामकाजी आउने, मन्दिर अनि ज्ञानेन्द्र आउने हो।
पुर्ने त आउनै पऱ्यो। पिकनिक खानै जाने, अर्ग्यानिक मकै चाहिँ मिठो छ क्या होइन?
गने पेन्ने रे मिडार गने डान्ने रे मिडार्ने हो मे पूजा गर्ने।
रोड ओ आनु भयो होला, यतैबाट जाने होला क्या। स्याट ऊ त्यो रुखको फेद त्यहाँ निस्केर जाने भयो रुट। अहिले हाम्रो पिउने पानी चाहिँ यही नै हो। यो चाहिँ भालुखोप कि के भन्छ अरे यो मेखलाको पल्लो चाहिँ हामीले अहिले छोडिसकेका छौँ। निकै टाढो छ त्यो। अहिले हामी दिप्ती माबा खाने पानी यहाँनिर पाइप निकालिसकेका छौँ आज। ल, आजको हाम्रो कार्यक्रम त्यति नै हो। अब हामी फर्किन्छौँ। अब केही दिनपछि यतातिर रोड डुडुडुडु दौडिन्छ। शुद्ध एकदम चिसो पानी लेकको मुहान हाम्रो। ल, यहाँ हाम्रो ट्याङ्की